सर आपको, हम तो आपको ही देख रहे हैं, हम किसी को नहीं देख रहे। आपसे ज्यादा स्मार्ट इधर कोई नहीं है, कोई जेंटलमैन नहीं है जो उनको छोड़ के आपको देखेंगे। गुड एक्ट्रेस भी आया लेकिन उनको नहीं देखता है, आपको ही देखता है सर, आपको।
7 पोइन्टको डिफरेन्स भयो रियल म्याड्रिडबाट। हुन त रियल म्याड्रिडले एउटा गेम कम खेलेको छ, त्यही पनि जुन पर्फर्मेन्स बार्सिलोनाले मोलार्कोसँग भएको गेममा चाहिँ देखायो होइन, जुन उनीहरूको मेन प्लेयर जस्तै रफिना भयो, डिजोङ भयो, अनि अरू कुबासीदेखि सबै प्लेयरहरू ब्याकमा त बाल्डे थिएन, हेक्टर फोर्थ खेल्यो उसको ठाउँमा, अनि अन्सु फाती स्टार्ट गरेको थियो, फेरेन टोरेस गरेको थियो, सब थियो। ग्याबीले आज फेरि स्टार्ट गरेको थियो, अनि इरिक ग्रासियाले एज अ राइट ब्याक खेलिरहेको थियो। इरिक ग्रासिया जुन ठाउँमा पनि खेल्ने प्लेयर हो। यस्तो यस्तो कम्बिनेसनमा जब टिम असन्तुलित हुन्छ कि भन्ने लागेको थियो, अझै निखारेर माथि आयो, गोल मात्र हान्न नसक्यो हो, बट जुन पोजिसन बनाएर बार्सिलोनाले खेल्यो, जुन उनीहरूको मेन्टालिटी थियो, जुन उनीहरूको कोअर्डिनेसन थियो विथ गोलकिपर, डिफेन्स अनि त्यसपछि मिडफिल्डर अनि स्ट्राइकरहरूको बिचमा, जुन उनीहरूको बिचमा त्यो इन्भाइरोमेन्ट क्रिएट भएको थियो विनिङ मेन्टालिटीको साथमा, जुन उनीहरूले त इन्डिभिजुअली नभएर जुन पर्फर्मेन्स एज अ टिमको रूपमा दिन खोजिरहेको थियो, त्यो चाहिँ निस्किन सकेन फर्स्ट हाफमा। फेरेन टोरेसले केही पासहरू उता अन्सु फातीलाई दिएर चाहिँ एसिस्ट गोल हुन सक्थ्यो। जस्तो ओल्मोलाई चाहिँ म मान्छु, किनकि ऊ एकदम पोटेन्सियल भएको प्लेयर, त्यत्तिकै त उसले बार्साले त्यत्रो पैसा हालेर नकिनेको हो, किन नभन्नु, किनकि फेरेन टोरेस जस्तो प्लेयर, ओल्मो अनि यामाल, जुन उसको पास छ होइन, जुन उसले चाहिँ हरेक ठाउँमा चाहिँ बल निकाल्न सक्छ, त्यो भिजन छ उसमा, त्यो ग्यापमा चाहिँ जब बल निकालेर अर्को प्लेयरले फिनिस गर्न सक्दैन, त्यतिकैमा फ्यानहरूलाई एकदम त्यो भित्रबाट चिच्चाहट आउँछ कि। उसले धेरै पासहरू जस्तै फेरेन टोरेसदेखि ओल्मोलाई भयो, अनि हुँदा हुँदा फातीसम्मलाई पनि पास दिइरहेको थियो। लमिन यामालको पर्फर्मेन्समा कुनै डाउट छैन, ऊ पछि सबस्टिट्युट आउट भयो 86 मिनटमा। हिजोको कुरा गर्ने भने त golden boy Ansu Fati is back होइन, जब उसले लेभान्टा हो कि ओसासुनासम्म जुन गोल हानेको थियो उसको फर्स्ट गोल, त्यसपछि आज मलाई ठ्याक्कै हिजो त्यही दिनको याद आएको थियो कि उसको जुन पर्फर्मेन्स थियो, उसले आफू पनि छु है, आफ्नो पनि कला छ है भन्ने कुरा प्रेजेन्स गरिरहेको थियो। केही पासहरू उसले राम्रोसँग सदुपयोग गर्न सकेन, गोल हान्न सक्थ्यो होला, बट जुन उसको पोजिसन थियो हिजो 6.9 रेटिङको साथमा एउटा कमब्याक गरेको प्लेयरको एकदम राम्रो हो। हेर्दाखेरि टोटल 4वटा सुट हानेको थियो, 90 मिनट त उसले खेल्न पाएन, 62 मिनट खेलेको थियो, किनकि गेमले अलिकति अझ हाइप लिनुपर्ने थियो। जस्तै अन्सु फातीले जुन स्कोरिङ गरेर आएको थिएन, त्यसकोमा अब रफिना आम होइन फर्मिन आम भन्ने कुरामा चाहिँ 62 मिनटमा चाहिँ उसलाई सब आउट गरिन्छ, बट उसले चाहिँ आफ्नो प्रेजेन्स, आफू नम्बर 10 भएको दाबी चाहिँ गरिरहेको छ है बार्सिलोनामा। बार्सिलोना छाडेर चाहिँ उसले जान चाहन्न, किनकि जुन फ्युचर बार्सिलोनामा छ, जुन प्रोफेसनल करियर उसको बार्सिलोनामा छ, जुन इन्डिभिजुअली उसले पर्फर्मेन्स बार्सिलोनाबाट देखाइरहेको छ, आउने गेमहरूमा देखाउँछ होला, ऊ त्यसकै पर्खाइमा छ, उसको कमब्याकको पर्खाइमा छ। त्यसैले ऊ चाहिँ बार्सिलोनामा स्टे गर्न प्रिफर गर्छ आफूलाई। अन्सु फातीले चाहिँ 4 सुट एन्ड टार्गेट हानेको थियो, 3वटा चान्स क्रिएट गरेको थियो। उसको त्यो पहिलाको पालो भाइब्स आइरहेको थियो कि पहिला पहिला जब अन्सु फातीको डेब्यू भएको थियो 1-2 सिजन उसले राम्रो पर्फर्मेन्स गरिरहेको थियो, इन्जुरीले जब उसको करियर रन गर्यो त्यसपछिको पर्फर्मेन्समा गिरावट आएको थियो। फेरि ब्राइटनमा गएको थियो, ब्राइटनमा पनि पर्फर्मेन्स राम्रै नै थियो, त्यहाँबाट ब्याक भएपछि फेरि इन्जुरी भयो कि। हेन्सी फ्लिकले अस्तिको जुन उनीहरूको फ्रस्ट्रेसन छ आज निक्लिन दिएन। त्यस्तै कुरा गरौँ हेक्टर फोर्टको पर्फर्मेन्स पनि हिजो राम्रै नै थियो, बट जेरान मार्टिनको कमी चाहिँ खड्किरहेको थियो, किन फर्स्टतिर चाहिँ जब उनीहरूले अट्याक बनाइरहेको थियो होइन, उनीहरूको काम के हो भन्दाखेरि मोलार्कोको प्लेयरहरूको जस्ट उनीहरूको काम के हो भन्दाखेरि मोलार्कोको प्लेयरहरूको जस्ट लङ बल क्रिएट गर्ने अनि त्यहीबाट चाहिँ गोल हान्ने उनीहरूको त्यो फर्मेसन ट्याक्टिक्स अनि त्यसपछि के के बनाएर आएको थियो, त्यहीमा चाहिँ हेक्टर फोर्थलाई एकचोटि लड्न पुग्यो। मेरो विचारमा लाग्छ आज यसलाई डुबाउँछ लागेको थियो, बट जब पछि उसले कभरअप गर्यो एज अ डिफेन्डरको रूपमा, एज अ लेफ्ट ब्याकको रूपमा। इनिगो मार्टिनेजको पर्फर्मेन्सको कुरै नगर, उस चाहिँ जहिले गुड हुने प्लेयर होइन, उसको चाहिँ पर्फर्मेन्समा त्यस्तो दागै नआउनु नपर्ने प्लेयर। हामीले 2017-18 अघि 18-19 को सिजनमा भलबाडेको अन्डरमा रहेको बार्सिलोनाले चाहिँ एउटा रुमर आइरहेको थियो बाहिर, रियल सोसिडामा भएको एउटा प्लेयर छ इनिगो मार्टिनेज, स्पेनिस डिफेन्डर, त्यसलाई चाहिँ किन्नुपर्छ भन्ने उसको प्लानमा रहेछ कि। त्यस लगत्तै ऊ स्याक भयो, स्याक भएपछि इनिगो मार्टिनेज चाहिँ त्यसबाट चाहिँ एथलेटिक क्लबमा गयो। एथलेटिक क्लबमा गइसकेपछि ऊ आउन पाएन, पछि अब एथलेटिक क्लबले उसलाई रिलिज गर्यो, उसलाई चाहिँ बार्सिलोनाले ल्यायो, जुन एकदम राम्रो काम हो बार्सिलोनाको अघिल्लो सिजनको। त्यसपछि अराउहोको पर्फर्मेन्समा राम्रो थियो, अफसाइड ट्र्यापमा चाहिँ अलिकता ध्यान पुर्याउनुपर्छ है अराउहो भन्छु, बल क्लियरेन्सदेखि सबै काम उसले राम्रो गरिरहेको थियो।
इरिक ग्रासियालाई तपाईँ डिफेन्सिभ मिडफिल्डर राख्नुहुन्छ, इरिक ग्रासियालाई लेफ्ट ब्याक राख्नुहुन्छ, सेन्टर ब्याक राख्नुहुन्छ, राइट ब्याक राख्नुहुन्छ, पर्फर्मेन्स एकदम दिन्छ। जुन जेरोनाबाट उसले चाहिँ हरेक कुराको सदुपयोग सिकेर आयो, जुन त्योभन्दा अगाडिको इरिक ग्रासिया र यो इरिक ग्रासियामा धेरै भिन्नता छ। त्यसैले इरिक ग्रासियालाई चाहिँ कोमो भन्ने टिम जुन अहिले सिरियाको टप लिग हो, टप लिगमा खेल्ने टिम हो, त्यसले चाहिँ उसलाई किन्न खोजिरहेको थियो। बट ह्यान्सी फ्लिकको प्लानमा चाहिँ त छस् तैँले बस्नुपर्छ, एनी टाइम त तेरो युजफुल छस्, त तेरो युज मैले गर्न पाउनुपर्छ भनेर चाहिँ उसलाई यहीँ राखेको थियो। सेज्नीको दुई तिनवटा सेभ राम्रो थियो, सेज्नीले त्यस्तो सेभ गर्ने मौका त पाएन, बट जुन उसको चाहिँ क्लियरेन्स छ एज अ गोलकिपरको रूपमा राम्रो थियो। 0 सुट अन टार्गेट भएको कारणले त्यस्तो सेभै गर्नु परेन सेज्नीले, बट केही चुनौतीहरू चाहिँ आएको थियो बिच गेममा। ओल्मोको कुरै किन नगर्ने, ओल्मोको रिटर्न भएसँगै उसले 2 गोल हानिसकेको छ। यो मान्छे इन्जुरी मात्रै नहोस् कि उसको पर्फर्मेन्समा यस्तो निखारता छ कि यसले जुन सानो सानो ठाउँमा ग्याप खोज्छ, सानो सानो ठाउँमा उसको भिजन छ होइन, यत्रो यत्रो ठाउँमा पनि उसले बल कन्ट्रोल गर्न सक्छ। जुन प्लेयर आफ्नो कहाँ छ भनेर जुन प्लेयरबाट चाहिँ गोल स्कोरिङ क्यापेसिटी भएको प्लेयरहरूमा चाहिँ कसरी बल पुर्याउन सकिन्छ देखि सबै कुरा उसको भिजनमा छ कि अलरेडी यो मान्छे चाहिँ सेट भएर आएको जस्तै छ कि आफ्नो अलिकता फिटनेसमा अझ अझ ध्यान पुर्याएपछि चाहिँ बार्सिलोनालाई अझ सजिलो हुन्छ। लेभन्डस्कीको कमी हुन दिनेवाला छैन। 62 मिनट खेलेको थियो, एउटा गोल 4वटा सुट हानेको थियो। पर्फर्मेन्स भाइ राम्रो थियो, एज अ बार्सा फ्यानले एक्सपेक्ट गरे अनुसार नै थियो। त्यसपछि कुरा गरौँ my dear ग्याबीको पर्फर्मेन्स रिटर्न भएसँगै उसले चाहिँ जुन हाइप उसको जुन चाहिँ त्यो ल्याडर चढिरहेको छ उसको पर्फर्मेन्सले त्यो एकदम राम्रो छ। ग्याबी किप it up भन्छु। 8 रेटिङको साथमा हिजो ग्याबीले खेलेको थियो। All good, all good, all good. 109 pass completed थियो हिजो ग्याबीको गेममा। 3 चोटि चाहिँ उसलाई फल गरिएको थियो। ऊ चाहिँ अलवेज टिमको लागि चाहिँ त्यो ब्यारेजको लागि चाहिँ अलवेज सुत्ने, लड्ने, पढ्ने, कुट्ने, पिट्ने, रेड कार्ड पाउने, येलो कार्ड पाउने सब राख्ने क्षमतासम्मको प्लेयर हो। 90 मिनट खेलेको थियो, 3वटा सुट हानेको थियो, एकदम राम्रो पर्फर्मेन्स ग्याबी। अनि त्यसपछि कुरा गरौँ पेड्री। पेड्रीको त म फ्यानै हो, फ्यानै भन्दा पनि फ्यानभन्दा पनि ज्यानै हो, ज्यानभन्दा पनि माथि नै हो, सबै कुरा हो पेड्रीको लागि। पेड्रीको पर्फर्मेन्समा कुनै यस्तो कालो कसैको नजर नलागोस्, किनकि जुन पर्फर्मेन्स उसले दिन्छ हरेक गेममा मान्छेहरू उसलाई हेर्न मात्रै गेम पनि हेरिरहेको हुन्छन् कि कहिलेकाहीँ पेड्रीको पर्फर्मेन्स मात्रै हेरौँ भने पनि त्यो सो छुट्टै खालको हुन्छ। त्यो एउटा क्यामेरा राखेर चाहिँ पेड्रीको मात्र म्याच देखाउँछु हामी, पैसा दिनु भनेपछि पनि मान्छे त्यो तिर्न तयार हुन्छन् कि, किनकि उसको पर्फर्मेन्स हेर्दैमा होइन मान्छेले अरू केही गर्दैन, जस्ट सुत्दाखेरि पनि त्यो हँसिलो अनुहार आउँछ फ्यानहरूको बिचमा। जुन उसको प्रेजेन्सले गेममा ओपोजिसनलाई जुन टाइट पर्फर्मेन्स दिन लगाउँछ होइन, उसको पर्फर्मेन्स हेर्दाखेरि मोलरको कोचले जोगबा एरेस्टे भन्ने कोचले चाहिँ के भनेको थियो भन्दाखेरि मोलरकोले जुन हामीले पेड्रीलाई टिभीमा देख्छौँ त्यो सजिलो छ, त्योभन्दा गाह्रो उसलाई पिचमा देख्न अझै अप्ठ्यारो छ भनेर भनेको थियो। पेड्रीको कुरै नगरौँ, master class player, 90 minute full खेलेर 2 shoot on target, 106 pass completed. राम्रो उसको र ग्याबीको कम्बिनेसन राम्रो राम्रो भइरहेको थियो। जुन उसले बललाई चाहिँ राम्रो ठाउँमा सदुपयोग गर्न सक्छ, जुन उसले चाहिँ सानो सानो ग्यापहरू खोजेर चाहिँ प्लेयरहरूलाई दिन सक्छ, स्ट्राइकरहरूसँग पुर्याउन सक्छ, उसको combination and coordination with defender पनि राम्रै नै छ। गोलकिपर सेज्नीसम्म राम्रो पर्फर्मेन्स गर्छ, कहिलेकाहीँ घुमेर डिफेन्सिभ लाइनसम्म आउँछ, जुन उसले ट्याकल गर्छ, सब काम Pedri. That's why you are the best midfielder in the world. पेड्रीको भन्दा धेरै बखान नगरौँ, धेरैले बखान गरिसकेका छन्, जस्ट उसको लागि वान हर्ट फर पेड्री। त्यस्तै कुरा गर्ने हो भने मोलरकोबाट धेरै प्लेयरले त राम्रै पर्फर्मेन्स गरिरहेको थियो, एउटा अफसाइड गोल आएको थियो। त्यसपछि रोमन भन्ने प्लेयरले 12 सेभ गरेको थियो किपरले, एज अ किपरको रूपमा सेकेन्ड चोइसको किपर हो भनिरहेको छन्, त्यसले 12वटा सेभ गरिरहेको थियो, एकदम राम्रो सेभ होइन। केही केही आफै अचम्मै परिरहेको थियो, हाँसिरहेको थियो बेला बेला, मैले नै गोल रोक्यो भनेर। ओके, बट योसँगै हामीले बार्सिलोनाले चाहिँ म्याच विन गरिसकेका छौँ, 7 पोइन्टको क्लियरेन्स रियल म्याड्रिडभन्दा। अब हेर्नुपर्ने हुन्छ रियल म्याड्रिडको हेटाफेसम्मको म्याच। यसपछिको म्याच अब हाम्रो एल क्लासिकोको म्याच हुनेछ, जसको लागि चाहिँ फुल प्रिपेरेसन हाम्रो मेन प्लेयरहरू, केही प्लेयर रेस्ट थिए, कुन्डेले खेल्नै पाएको थिएन, कुन्डे फर्स्ट टाइम होला 103 गेमपछि चाहिँ 0 मिनट खेलेको, कुन्डेकोलाई रेस्ट गराएर ठिकै गऱ्यो। ह्यान्सी फ्लिकले हिजोको जुन आफ्नो ट्याक्टिक्स छ सबै कुराहरू चाहिँ सदुपयोग गरेको थियो, त्यो चाहिँ लागू भयो, त्यो चाहिँ सफल भएको छ। Congratulation to all of us Barcelona fan. भिक्टरले पनि चान्सहरू पाइरहेको थियो हिजोको गेममा, फर्मिन लोपेजको इन्ट्रीसँगै केही राम्रो टिममा चाहिँ पर्फर्मेन्स हल्का सुधार चाहिँ भएको थियो। यो सँगै बार्सिलोनाले विन गरेको छ। अनि कुरा गरौँ म्यान्चेस्टर सिटी। म्यान्चेस्टर सिटीको कुरा गर्ने हो भने म्यान्चेस्टर सिटीले जुन पर्फर्मेन्स देखाउनु पर्ने थियो त्यो आइरहेको थिएन, त्यो विनर लेट विनरहरू चाहिँ आइरहेको थिएन।
फर्स्टमा बर्नार्डो सिल्भाले चाहिँ 7 मिनटमा गोल हान्दै लिड लिन्छ। त्यतिकैमा ऱ्यासफोर्डले 1870 मिनटमा चाहिँ एउटा पेनल्टी पाएर चाहिँ गोल हान्छ। जुन त्यसपछि आफ्नो एउटा प्लेयर छ म्याथेस नुनेज, म्याथेस नुनेजले जुन 90+4मा गोल हान्दै जुन च्याम्पियन लिगको बाटोतिर अगाडि बढायो म्यान्चेस्टर सिटीलाई। पेप गार्डियोला एकदम खुसी, म्यान्चेस्टर फ्यान एकदम खुसी। बर्नार्डो सिल्भाको पर्फर्मेन्स टप नोच, उसको एकदम पर्फर्मेन्स राम्रो थियो हिजो बर्नार्डो सिल्भाको। त्यसपछि डिब्रुइनाको पर्फर्मेन्स एज अ क्याप्टनको रूपमा धेरै राम्रो। डिब्रुइनाको पर्फर्मेन्स हेर्ने हो भने उसले चाहिँ एउटा सुट एन्ड टार्गेट हानेको थियो। बर्नार्डो सिल्भाले एउटा गोलसँगै चाहिँ पर्फर्मेन्स जुन मिड एरिया छ मजाले धानेको थियो। हिजो केभिन डिब्रुइना चाहिँ एज अ स्ट्राइकरको रूपमा खेलिरहेको थियो भने राइली पनि छ, राइलीको पर्फर्मेन्स पनि ठिक छ। जुन उसले चाहिँ यो स्टार्ट गरिरहेको छ फ्रम the left side, ठिक छ उसको लागि। अनि ओर्टेगा पनि गोलकिपरको रूपमा राम्रो नै खेलेको थियो। Emi Martinez, what happen to you my man. ऱ्यासफोर्डको performance goal हानेको भए राम्रै छ, ऱ्याम्सेले पनि ठिकै गरेको थियो। युनी एमरीको टिमलाई चाहिँ पेप गार्डियोलाले हराइसकेको छ। अब यो सँगै चाहिँ लिग टेबलमा चाहिँ म्यान्चेस्टर सिटी चाहिँ थर्ड नम्बरमा उक्लेको छ 61 पोइन्टको साथमा भने एस्टन भिल्ला चाहिँ अबको 4 गेममा चाहिँ च्याम्पियन लिगमा सर्भाइभ हुन्छ हुँदैन यो पनि हेर्नुपर्ने हुन्छ। चेल्सीको पनि पर्फर्मेन्स एउटा गेम आउन बाँकी नै छ, नटिङहमले पनि एउटा गेम खेल्न बाँकी नै छ, आर्सनलले र लिभरपुलले पनि एक एक गेम खेल्न बाँकी छ। अब लिभरपुलले पर्सिको गेम जित्यो भने चाहिँ the Premier League champion Liverpool हुनेवाला छ। हेरौँ कस्तो हुन्छ। Thank you everyone for watching my video. Video कस्तो लाग्यो comment, like, comment, share, subscribe गरिदिनु होला भने के सुधार्नु पर्ने छ भने पनि भनिदिनु होला। Thank you for watching, bye.